पार्ने हो,
कसैको खुट्टामा धुलो नलागोस्।
गर्ने नै त्यही हो।
ए रातामकै, नमस्कार है, नमस्कार दाइहरू।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
आज यहाँ छठ पूजा छ भनेर हेर्न आएको नि, ल मैले नि के सहयोग गर्नुपर्छ नि खाइलिउनुहोस्। तपाईँ हामी मिलेर यो छठ पर्वलाई भव्य तरिकाले मनाउनु पर्छ है त।
दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट।
यो टोल साह्रै राम्रो छ। छठ पूजाको लागि सबैजना उत्साहित भइरहेछन्। यस्तो टोलमा बस्न पाएर हामी धेरै खुसी छौँ।
हामी पनि तपाईँहरू जस्तो छिमेकी पारेर एकदमै खुसी छौँ नि। यी तपाईँहरूले गर्दाखेरि यी आज छठ पूजा गर्नु पाइयो। अब म पनि खन्न थाल्छु है, सबैजना मिलेर काम गर्नु पर्यो नि, खोल्याउनुहोस्।
हुँदैन है, हुँदैन भाइ, तिमी मात्र छौ यहाँ काम गर्ने, हामी छैन। त्यत्रो टोल हाम्रो टोलमा अब यो पूजा भइराखेको छ छठ पूजा, हामी के कानमा तेल हालेर चुप लगाएर बस्छ? ए दाइहरूलाई भन् त मैले के काम गर्नुपर्छ, म त सहयोग गर्नु भनेर घरबाट दौडेर आएको।
र यसपालि छठ पूजामा तराईमा जान नपाएर बहुत निराश थिएँ, तर तपाईँहरूको उत्साह देखेर ज्यादै खुसी भएछु। हे धन्यवाद।
तपाईँहरूसँग मिलेर हामी छठ पर्व मनाउँदा धेरै खुसी छौँ।
हामी पनि त खुसी भइरहेको छु नि, खुसी नभए यहाँ आउँछ? रातभरि बसेर रमाइलो गर्नुपर्छ है, मैले भनिदिएको छ।
रमाइलो चाहिँ गर्नुपर्छ, तङ्गिने नाच्ने गर्नुपर्छ।
तपाईँहरूले मात्रै रमाइलो गरेर हुन्छ, हामीले गर्नु पर्दैन। यो छठ भनेको त तपाईँ हाम्रो सबैको चाड हो, त्यही मनाउनु पर्छ भनेर म पनि आएको छ। ल लु है, अब हामीसँग टाइम धेरै छैन है। अहिले महिलाहरू पूजा गर्न आउँदाखेरि ठाउँ त बनाउनु पर्यो नि गाँठे। खोइ के ठिङ्ग उभिएर बाँचेको, खोइ छठ।
ए ओ आइदिए दाइ, के छठ भनेको नि, हट भन्नु पर्दैन।
छठको दिनमा छठ नभएर के हात भन्छ त? खोइ काम गर।
ल गर गर। हो अब सारा टोलवासीहरू त्यसै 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 यहाँ छठ पर्व मनाउनको लागि उत्साहित भएर आइरहेछन्। हाम्रो ज्वाइँको चाहिँ अत्तो पत्तो केही छैन। मुखा हान्नुहोस् त, कहाँ कहाँ हुन्? मुखा हान्नु जस्तो तिमीले भन्नुपर्छ मलाई यस्तो कुरा। म त झन् यी पुरा तयारीका साथ आएको छु। म मात्रै हो र, ठुली त झन् उहाँ व्रत सर्त बसेर चोखो नितो भएर फुल अक्षता फलफुल बोकेर ऊ पनि यहाँ पूजा गर्न आउँदैछ। कुरा गर्छौ तिमीले सिकाउनु पर्छ मलाई। खोइ अब छठको शुभकामना पनि त दिनु पर्यो नि। ल सबैलाई ल शुभकामना छ, शुभकामना, छठको शुभकामना छ है। ल ल आइज ल, ए कतिवटा कुटो कोदालो छ, ल ल फटाफट सुरु गरौँ।
बहुत बहुत धन्यवाद छ।
ल ल ल ल सबै ल बङ्क सुरु गरौँ। ल
सबै तयार भएछ होइन?
अँ गरी गरी सबै तयार छ।
भयो अब।
अब ठिकै छ। तपाईँहरू यहाँ बस्ने व्यवस्था मिलाउँदै गर्नुहोला। हामी घरमा गएर नुहाइ धुवाइ गर्छु, पूजाको सामान र बुढियालाई पनि लिएर आउँछु है।
ल जानु जानु, चाँडै आउनुहोस्, हामी त एकैचोटि जानै नपर्ने गरेर आइरहेको छौँ यहाँ। यतातिरको जिम्मा हाम्रो, उताबाट चाँडै आउने जिम्मा तपाईँको।
हुन्छ हुन्छ,
ल ल ल,
ल ल ल जानु जानु, ल
म ढुक्क छु, तपाईँहरू भएपछि म ढुक्क भए।
ल ल ल चाँडै जानु।
हामी
ल हेर हेर, यहाँ पो चुप लागेर बसेका छन् गाँठे। यसो भित्र गएर पूजाको सामानहरू फलफुल मात्रै ठिक्क पारेको भए पनि हुन्थ्यो नि। आफूलाई हिँड्न हतार भइसक्यो।
होइन के भन्छ यो, के ठिक पार्ने भने कहाँ जाने हतार भयो तँलाई?
हेर न त्यहाँ, आज छठ पूजा होइन? म बिहानैदेखि व्रत बसेको हजुरलाई थाहा छैन? खोला जानु पर्यो नि पूजा गर्नलाई।
ए हो त साँच्ची, लु दादा छिटो गर, तयारी गरिहाल झट्ट। मैले त बिर्सी पो रहेछु, साँझ परेर लगाइसक्यो।
अब यस्ता कुरा त के थाहा हुन्थ्यो र हजुरलाई? खालि हाकिमी पारा मात्रै थाहा छ नि हजुरलाई।
अब याद भइगयो नि त। अनि पूजा चाहिँ कहाँ गर्ने रहेछन् त? यो छठ पूजा त फेरि खोलाको किनारमा गर्छन् क्यारे होइन?
हो, उहाँ मनोरा खोलामा सजी सजाउ गरेर भव्य तयारी भइरहेछ अरे। टोल टोलका सबै मान्छे गइरहेछन् रे। बरु तपाईँ पनि गए भए हुन्थ्यो नि त, दिनभरि घरमा बस्नुको सट्टा त।
मलाई कसैले खबरै गरेन, नत्र त म गइहाल्थेँ नि। ल ल त तयारी गर, म पनि गएर हेरेर आउँछु। आफ्नै टोलमा हुन लागेको छठ पूजाको आनन्द त लिनै पर्यो नि।
लु म चाहिँ भित्र सामान मिलाउन गएँ। मान्छेका उहाँ परिवार परिवार मिलेर कस्तो रमाइलो गरिरहेछन्। ऊ हजुर पनि जाने भए त झन् रमाइलो भइगयो नि। बरु भित्र आए हुन्छ सामान मिलाउन।
लु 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 त जाँदै गर, म आउँछु। बिस्तारै सबैले चाडपर्वको महत्त्व बुझ्दैछन् है। यसै गरी सबैले चाडपर्वको महत्त्व बुझेर एक आपसमा मिलेर चाडपर्व मनाउने हो भने कम त रमाइलो हुन्थ्यो। जे होस्, टोलमा दुई चारजना तराईवासीहरूको घर हुनाले आफूले पनि छठ मनाउन पाइएछ, ज्यादै खुसी लाग्यो।
आमामामा, होइन यो खोला किनार त झक्की जग्गा छ त, अनि के हो यो? कसले आज यसरी सफा गर्यो? ए मान्छे पनि त यहीँ रहेछ नि। अझै ड्याड र मामा पनि त यतै रहेछ नि। ओ दुवा तिर्कीहरू, के हो यो? काम त गजबको पाछौ नि यो, पुरा खोला किनार सफा गर्ने। ल बधाई छ है यहाँहरूलाई।
ओइ त त्यहाँ बसेर हल्ला नगर त, खुरुको यहाँ काम सघाउन आइज। लफङ्गा कहाँको।
ए आजभोलि यो नदी किनार सफा गर्ने अभियान चलेको छ रे भन्थे, हो पो रहेछ त। यी सुरु भइहालेछ नि काम। अनि यो कुन प्रोजेक्टको काम पर्यो नि? विदेशी प्रोजेक्टले सहयोग गरे त होला नि।
अनि के को प्रोजेक्टको कुरा गर्छ नि यी भान्जा? छठ पूजा हो, छठ पूजा, छठ पूजाको तयारी हुँदैछ यहाँ। अब एकछिनपछि यहाँ भव्य पूजा हुन्छ, नाचगान हुन्छ, कुरा बुझ्यौ?
ए अँ, आज छठ पर्व भन्ने चाड हो क्यारे, अहिले थाहा पाएँ मैले। अनि यो छठ पर्व त पुरै घर घरमा बसेर पूजा गरे भइगयो नि। यो नदीको किनारा आएर के चाहिँ नि यो तामझाम गरे तातन झार घरमा पूजा गरे हुँदैन।
अनि के भन्छु यो भाइ, छाड पनि कहीँ घरमा गएर पूजा गर्नु हुन्छ? यी यसरी नदी सफा गरेर झप्प पूजा गर्नुपर्छ।
ए कुरा त्यसो पो भनेपछि यो छठ पर्व त वर्षमा यही दिन होइन, दिनदिनै आउनु पर्ने रहेछ। यस्तो मजाले नदीको किनार सफा गरेर झकी जग्गा पार्दो रहेछन्। यसरी सफा गर्ने हो भनेदेखि त यो ढल मिसाएर ढलमती भएका बागमती र विष्णुमतीमा पनि एक वर्ष छठ अभियान चलाउन्, मजाले सफा त हुन्छ नि, पूजा आजा नि हुने, नदी पनि सफा हुने, केही गर्नै नपर्ने रहेछ।
ओइ टाका, तँ त्यहाँ हल्ला गरेर नबस त, खुरुको घरमा गएर यहाँ ओछ्याउनलाई सुकुल सुकुल लिएर आइज। यहाँ भरे रमाइलो गर्नुपर्छ पूजा सुजा सिद्धेपछि।
ओ भनेपछि भरे डान्स सानस नाचगान पनि हुन्छ होइन त? खन्नम
हुन्छ हुन्छ, मैले अघि नै भनेन, भव्य हुन्छ, भव्य नाचगान हुन्छ, नाच्नु पर्छ नि तिमीले पनि।
म त फेरि अरू गीत नाच्नेवाला छैन नि, फेरि मेरो त अहिले खतरा डान्स चलेको छ।
यो टिपिकल नेपाली चाड हो, यहाँ त मैथिली भोजपुरी गीतहरू मात्र चल्छ। बढी जान्ने हुन्छ डाका।
ओके ओके, तपाईँहरूले जुन गीत भन्नुहुन्छ त्यही अनुसारको डान्स गरिदिनु भयो। अब त मलाई पनि एकदम मनपर्छ के, I like this Chhath, I will celebrate in Chhath today. लामो इङ्ग्लिस बोली बुझ्यौ के? म पनि छठमा सहभागी हुन आउँछु भने क्या, टुडे भने आज, बुझ्यौ?